माइतीघर बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा। माइतीघर नयाँ बानेश्वर आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अहिले ती क्षेत्रहरूमा ठूलो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीहरू परिचालन गरिएको छ। जेनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। त्यसपछि एमालेका विद्यार्थी संगठन अनेरा सोब्यूले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। जेनजीको जाहेरी उच्च स्तरीय जाँचबुझ आयोगमा प्रहरीले पठाएको छ भने बालेन र सुदन विरुद्धको जाहेरी पनि आयोगमा प्रहरीले पठाउने तयारी गरिरहेको छ। एक पक्षले अर्को पक्ष विरुद्ध जाहेरी दिनेदेखि माइती घरमा टाँगिएका ब्यानर हटाएर अर्को ब्यानर राख्ने प्रयास भएपछि सुरक्षा चुनौती बढेको थियो। त्यसपछि माइतीघर बानेश्वर क्षेत्रमा अहिले उच्च सुरक्षा सतर्कता अपनाइएको छ।